बिहान उठ्ने, नुहाइधुवाइ गर्ने, शुद्धतामा रहने, एउटा तामाको दियोमा गाईको घिउ ल्याउने, त्यो घिउलाई उमाल्ने अथवा तताउने, तामाको दियोमा राख्ने हो। उमालेर तताएर तामाको दियोमा राखिसकेपछि जब कुलको पूजा कोठामा फुल, अक्षता, धुप, जौतिल, अबिर, केसरी हैन चन्दन एउटा थालीमा राख्ने, कलशमा जल राख्ने, सयपत्री फुलको माला अनिवार्य उन्ने त्यो दिन, किन चण्डी पूर्णिमा हो, सयपत्री फुलको माला उन्ने, बर, पिपल, आँप, बेल, सुनखरी, पारिजातको फुल भयो, अनि पहेँलो फुल, सेतो फुल, रातो फुल कुलदेवतालाई मनपर्छ, यो ठिक पार्ने। अब बत्ती बाल्ने गाईको घिउमा। ओम कुलदेवता सर्वैभ्यो नमः। हे कुलदेवता, 12 मष्ट अथवा 18 मष्ट, रोमल मष्ट, दुधे मष्ट, आदिबार हैन भान्जो लगायत देवीका नामदेखि लिएर हामीले के के का भगवानको नाममा कुल मान्छौँ, कुलको नाम सम्झिनुहोला। दीप बलो, फुल, अक्षता, धुपले भगवान गणेशको पूजा गर्नुहोला, दिएको पूजा गर्नुहोला, कलशको पूजा गर्नुहोला। अनि त्यहाँबाट सयपत्री फुलको माला लगेर कलशमा लगाइदिनु होला। सकिन्छ भने एउटा दियोमा पनि माला लगाइदिनु।